होइन होइन होइन, हो।
नहीं हो कि नहीं, हो कि नहीं बता। हो हो। लुगा सिल्नु पर्ने छ अनि
माटोको घर साथीहरू, वर्षामा बर्खा आएर पानी आएर सबै नराम्रो गराइदिन्छ त्यसलाई।
यसमा म आइसक्रिम बनाएर खान्छु। साथीहरू यी हेर्नु, फ्रिजमा सफाइ गरिरहेको छु अलिकति। म बिहानको बुवाको लागि खाना लिएर आइसकेको छु अनि झोल तरकारी चाहिँ फ्रिजमा राख्न लाग्छौँ।
Hi guys, welcome to my new vlog video. साथीहरू, अहिले आजको यात्रा सुरु भइसक्यो, पैदल यात्रा। साथीहरू, आज साइकल घरमै छ, घरमै काम लाग्छ भनेर म त पैदल हिँडिरहेको। अहिले 7-8 बज्न लागेछ। म चाहिँ आफ्नो ड्युटीमा निस्किसकेँ। हेर्नुहोस्, आज टेम्पलको साइडबाट म आइरहेको छु, किनभने यो बाटो सर्टकट पर्छ साथीहरू। फाइनली म यो मोड बाटो पुगिसकेँ। ए हेर्नुहोस्, मैले यो बाटो आएँ, अब यो बाटो आइहालेँ साथीहरू। आज अहिले बिहानै घाम त छैन तर बादल छ साथीहरू। अब दिनमा के गर्छ अहिले त छैन। यो हेर्नुहोस्, अहिले त बादल छ, घाम निकालेको छैन। यो हेर्नुहोस् बाटो। म चाहिँ पैदल हिँडिरहेको। आज साइकल घरमै छ, घरमै काम लाग्छ भनेर। यो हेर्नुहोस्, आज म यो मन्दिरको साइडबाट आएको हुँ। अब धानको सिजन पनि आइसक्यो, पाक्ने समय। अब अलिकता 1-2 हप्ता 2-3 हप्तामा धान काटिहाल्छन् साथीहरू। हेर्नुहोस्, अब चिसो मौसम आउन लाग्छ साथीहरू। म यो मेन हाइवे पुगिसकेँ। यो बाटो चाहिँ अब सिधा मेरो दोकान जान्छ। म टाढा पुगिसकेँ पानी ट्याङ्कीबाट अनि मेन मन्दिरबाट। अब म अलिकता समयमा पुगिहाल्छु म दोकान साथीहरू। यो हेर्नुहोस्, अब यहाँ अलिकता अगाडि मेरो दोकान छ। सर्दी लागेर तनाव छ। ऊ हेर्नुहोस्, त्यहाँनिर ट्र्याक्टर रुकेछ, त्यहाँनिरै छ मेरो दोकान साथीहरू। फाइनली साथीहरू, म दोकान नजिकै पुगिसकेँ। हेर्नुहोस् यतातिर अनि गाउँपालिका अनि हस्पिटल जाने बाटो। अब मेरो दोकान यहाँनिरै छ। फाइनली साथीहरू, म दोकान खोलिसकेँ। हेर्नुहोस्, यहाँ बस्ने पनि निकालिदिएँ, यता सामान पनि अलिअलि मिलाइदिएँ अनि भित्र पनि हेर्नुहोस् पुरा दोकान खोलिसकेँ। यी हेर्नुहोस्, खोलेर यस्तै अहिले लाइन छैन, अनि त्यही भएर म यस्तै बाहिर छु साथीहरू।
म बिहानको बुवाको लागि खाना लिएर आइसकेको छु। अब अनि रियानको बुवा चाहिँ के गरिरहेछन् आफ्नो ल्यापटपमा। म चाहिँ त्यस्तै बसेको छु। छिटो खाना कहिले खाने हो? 10 बजेतिर खाना ल्याए तै पनि यिनलाई भोक लागिरहेको छैन। म त खाएर आनन्दैसित त्यहाँ काम गरेको गरेँ नि बल्ल अहिले आए अनि त्यही पनि खाएन खाना। नखाइ भोक लागेको क्या। अनि छोरा चाहिँ गायब, खेल्नमा बेस्ट, म चाहिँ यहाँ मोबाइल हेर्नमा बेस्ट। साथीहरू यी हेर्नु, फ्रिजमा सफाइ गरिरहेको छु, अलिकति धुल जमेको छ अनि यो झोललाई पनि राखिरहेको छु यहाँ है। हेर्नु कस्तो यो साउजी सफा वफा गर्दैनन् कि क्या हो। यो हेर्नु, एउटा पनि आफ्नो घर आफ्नो दोकान सोकान सफा गर्दैन।
गर्छु भिडियोमा देखाउँछु साथीहरूलाई।
हेर्नु कसरी कति फोहोर छ यो, कति फोहोर छी। आजकल गरम कम हुन लाग्छ साथीहरू, त्यसैले अब चिसो खासै राख्दैनौँ। यो हेर्नु कसरी। अनि झोल तरकारी चाहिँ फ्रिजमा राख्न लाग्छौँ, राख्दैछु। हेर्नु यो टोक्री पनि कस्तो छ छि। और कहाँ राख्न बाटो हिँडे ढाल्देऊ फ्रिजमा, फ्रिजमा पस्ने हो हजुर। रियान कहाँ गयो? ओ लाभा भयो, सफाइ भयो पुरा। साथीहरू, मलाई यति घाम लागिरहेछ नि कि म फ्रिजको यसरी बसिजाउँ कि क्या हो फ्रिजको भित्र। एकैछिन फ्रिज र बैठ्न इटो नै बैठी बन्यो होला बना।
त्यो पुरै निकालेपछि भन्छ त यो।
ए जम्मै खड्डी। ओ, मलाई थाहा थिएन के यस्तो यस्तो कहाँ थाहा हुन्छ। म जहाँ गए पनि पुरा नौकरको जस्तै गर्छु। छि, मि नौकरानी बना लेने। छि छि।
होइन त्यस्तो।
ए नि।
अब घरको सरसफाइ अब के भन्छन् बुहारीले त गर्छन्, महिलाले।
कहिले कहिले गरिदिनु पर्छ श्रीमानले पनि, बुझ्यौ?
अब बुढाहरू अनि तिनीहरू त बाहिरको काम हेर्छन्, अब सरसफाइ यताउति कहाँ हेर्छन् त।
पुरै घर सिटो हटाएर घरदेखि पुरा हतार हतार आउँदाखेरि यहाँ सफाइ गर्ने, उहाँ पुरै यी कहाँ हुन मेटे लाग्यो। यसमा म आइसक्रिम बनाएर खान्छु अर्को साल, अब यो साल होइन। कसरी बनाउँछन्, मिल्कको आइसक्रिम बनाउँछु धेरै। यी कहाँ हो त?
त्यहाँ पनि त जमाउने हो।
कैसे जमाइ हो ऐसे?
त्यस्तो
छी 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 छी। साथीहरू, कसरी फोहोर गराछन्। साथीहरू, अब सफा भइसक्यो। अब म गाडी पनि सफा गरिदिउँ।
बाहिर त म लगाएको थिएँ पोछा।
यस्तो पोछा।
हो, लगाएको थिएँ।
यी हेर्नु कसरी म चम्काइरहेको छु नि। अब घरलाई पनि चम्काउनु पर्नेछ, यो दोकानलाई पनि। ए भयो। अब
यति गरममा छोरा पुरा गन्जी
कस्तो देखिन छ पुरा हप्सी जस्तो।
लगाएर हुन्छ, हेर्नुहोस् पुरा गरममा पुरा कालो भइसकेछ पुरै, घामै घामै घुम्छ यता।
चल छिटो जाई,
यहाँ पछि हेर्न पुरा उस
छिटो जाउँ।
यति घाममा पुरा खेलेको खेले। जाउँ साइकलमा म फिजाइटो। हेर्नुहोस् अब जान लाग्छन्। छोरालाई बल्ल बल्ल यसलाई सम्झाएर घर लगिरहेछन्।
एउटा फ्रुटी दिन्छु छोरा, जाउँ अब।
यो हेर्नु
ए हेर्नु साथीहरू, काठको दाउराको त्यो बनाएको हुन्छ ट्र्याक्टर गाडी।
गाडी
लालच दिएर लग्न लाग्छु, लगिरहेको छु यसलाई।
जुस दिएर सम्झाइ सम्झाइ लिची जुस, वाउ।
काम नभएपछि यहीँ राखिदिन्छु यसलाई, एकछिन छर्न सक्दैन अनि यहाँ बस्छु भन्छ।
ए पुरा घामले हेर्नुहोस् पुरा पसिना पसिना।
जाउँ ल जुस।
हेर्नुहोस् भर्खर बस्यो जुस खाएर, लिची जुस एउटा। यी साइकल बसेरै खान लाग्छ,
आहा, चिसो छ। साथीहरू, अब हामी छोरामा चाहिँ घर जान लाग्छौँ, घरमा केही काम छ। यी हेर्नु, सिल्ने काम छ, सिल्नु पर्ने काम छ। आज हामी दोकानमा बस्दैनौँ। अनि छोरा चाहिँ आइरहेको छैन, यहाँबाट जान मनै गर्दैन। यहाँ खेल्दै साथी पाएको हुन्छ खेल्नलाई, अनि बिजी पुरै बेस्ट। यति आवाज दिइरहेको छु कि तै पनि सुनिरहेको छैन। अब हामी साइकल लिएर जान्छौँ, लुगा सिल्नु पर्ने छ। अनि रियानको बुवा चाहिँ एक्लै बस्ने छन् दोकानमा। कस्तो लाग्छ हजुर एक्लै बसेपछि?
एकदमै राम्रो लाग्छ।
का एकदम मजा थियो, हामीले डिस्टर्ब गर्थ्यो। यी हेर्नु, राम्रो लाग्छ रे। यहाँ पछि हामी डिस्टर्ब गर्छौँ यिनको।
त्यस्तो कुरा होइन के।
हे नि हँसिटो हो।
अब नराम्रो भनेपछि के बस्नै पर्यो, राम्रो भने पनि बस्नै पर्यो, जसरी भए पनि।
पछि हामी यो कुर्सीलाई आफ्नो कब्जामा गरिहाल्छौँ। त्यसै कारण हो यिनीलाई म राम्रो लाग्छ हामी नभएपछि। हो कि नै, हो कि नै, हो कि नै?
त्यस्तो होइन होइन होइन, हो।
बटन हो। मै गुस्सा
अब नराम्रो लाग्यो भनेपछि के गर्ने, दोकानबाट छुट्टी मिल्ने होइन।
आजकल हल्का काम छ साथीहरू। अब लुगा कपडा सिल्नु अनि घर लिप्नु पर्ने, अनि पछि फेरि म नै बस्छु यो पसलमा।
अब माटोको घर साथीहरू, वर्षामा बर्खा आएर पानी आएर सबै नराम्रो गराइदिन्छ, त्यसलाई फेरि
अब यो महिनाभरि त धेरै काम हुन्छ, घर लिप्नु पुत्नु, के के गर्नुपर्छ, के के धान काट्नु, ओसाउनु, फट्कनु, ओहो काममै काम छ।
दसैँ तिहार यस्तै हो, दसैँ आउनुभन्दा पहिला काम हुन्छ।
असो दसैँमा काम रही, दसैँ तो आइ लागल आजकल दसैँमा देवारीमा तो नहीं। अब जाउँ।
अब जान लाग्छन् फाइनली। हुन्छ साथीहरू,
हुन्छ,
हुन्छ आजको ब्लग हामी
यहीँसम्म, अब मिल्छौँ अर्को दिनमा। हुन्छ, बाई बाई।
ए हेर्नुहोस्, फाइनली अब गइहालेँ साइकल लिएर। आज पनि म हिँडेरै जान्छु साथीहरू। के भन्छन्, अब सिधै हो दिनभरि साँझ। ए हेर्नुहोस्, गइहाले अब फाइनली।